पछिल्लो केही समयदेखि नेपालमा चुनाव तय गर्ने अभियान हाँक्न सरकारदेखि दल र अन्तर्राष्ट्रिय निकाय सबै सक्रिय भएका छन्। भारत, चीन र अमेरिका सबैले चुनाव सफल बनाउन सहयोग गर्ने प्रतिबद्धता देखाइसकेका छन्। भारत, चीन दुवै देशले स्पष्ट गरेका छन्, फागुन 21 गते तोकिएको समयमा चुनाव हुनै पर्छ। भारतले चाहेको छ एकै चरणमा सम्भव नभए 2-3 चरणमा भए पनि समयमै चुनाव होस्। नेपाल भ्रमणमा आएका भारतीय अधिकारी मुनु महावरले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र दलका नेताहरूसँग भेटेर यही कुरा सुझाव दिएका थिए। चीनले पनि तोकिएको समयमा चुनाव सम्पन्न गराउन हरेक प्रकारको सहयोग गर्न तयार रहेको जनाएको छ। अमेरिकी दूतावासले भने जेनजी आन्दोलन लगत्तै भदौमै निर्वाचनलाई सहयोग गर्न तयार रहेको सन्देश दिएको थियो। तर यो सबै अन्तर्राष्ट्रिय सक्रियता मात्रै होइन, भित्री राजनीति पनि अब चलायमान भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा प्रधानमन्त्री सुशीला कार्कीले कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा अध्यक्ष प्रचण्डसँग भेट गरेकी थिइन्। प्रमुख तीन दलका नेताहरूले चुनावको वातावरण तयार पार्न साझा प्रतिबद्धता जनाएको कुरा बाहिर आएको छ। त्यसअघि रासोपाका रवि लामिछानेले प्रधानमन्त्रीसँग भेटेर चुनावको वातावरण बनाउन आग्रह गरेका थिए। त्यसको भोलिपल्ट एमाले र कंग्रेसको शीर्ष नेताबीच पनि चुनावबारे छलफल भएको थियो। त्यही दिन राति रासोपाका लामिछाने र मेयर बालेन शाहबीच भेटवार्ता भएको थियो। बालेनको बिहिबारको राजनैतिक भेट र सक्रियताले पनि त्यही देखाएको छ। सरकार पनि पछिल्लो दिनहरूमा सक्रिय भएको छ।
पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। सकस गरेर मेहनत गरेर बहुत हामीले एउटा धैर्य धारण गरेर हामी काम गर्दैछौँ।
मन्त्रीहरू पार्टी कार्यालयमा गएर दलका नेताहरूसँग चुनावबारे छलफल गरिरहेका छन्। कंग्रेस, एमाले र नेकपाका कार्यालयमा छलफल गरिसक्दा अहिले जनमत पार्टी, राप्रपा, रासोपाको कार्यालयमा पनि त्यही प्रक्रिया चलिरहेको छ। दलहरूले उम्मेद्वार चयन प्रक्रिया तीव्र पार्न थालेका छन्। एमाले पनि उम्मेद्वार चयन सुरु गरेको छ। कंग्रेसले जिल्ला प्रदेशबाट सिफारिस भएको नामावली केन्द्रमा पठाइसकेको छ। तर सबै कुरा यति सजिलो छैन। एमाले अध्यक्ष ओली भने चुनाव तत्काल सम्भव नरहेको बताउँछन्। उनले सरकारले नेताहरूमाथि प्रतिबन्ध, मिडियाबाट डर र त्रास सृजना गरेको आरोप लगाएका छन्। ओलीले जेनजीको नाममा केही व्यक्तिहरूले नवयुवाको नाम बेचेर अनियमित काम गरिरहेको पनि औल्याए। उनका अनुसार अहिलेको वातावरण चुनाव योग्य छैन, बन्ने पनि छैन।
राष्ट्रपति प्रधानमन्त्री चुनाव गराउँ भन्नुहुन्छ भने नगराउँ हामीले भनेको छैन, तर वातावरण बनाउनुहोस् भनेको छ। खोइ वातावरण बनेको छैन। अहिले पनि विभिन्न ठाउँमा आक्रमण हुने, कतै जान नदिने, नेताहरूमाथि प्रतिबन्ध, सामाजिक सञ्जालहरूबाट दुष्प्रचार, लगातार यस्तो कुराहरू भइरहेको छ र त्रास खडा गर्ने वातावरण बनेको छ।
उनी विघटित संसद पुनर्स्थापनाको पक्षमा रहेकाले प्रतिगमन विरोधी भएर मात्रै सक्रिय छन्, चुनाव विरोधी होइन। त्यसैले नेपालमा चुनावको कथा अहिले दुई धारी छ। अन्तर्राष्ट्रिय दबाव र दलहरूको तयारी एकतर्फ, तर भित्री राजनीतिक वातावरण अझै अस्थिर। सरकार, दल र अन्तर्राष्ट्रिय निकाय सबै सक्रिय छन्, तर वास्तविक चुनावको दिनसम्म चुनौतीहरू घटेका छैनन्।